यदि तपाईँको खुट्टामा जुत्ता छैन भने दुःख नमान्नुहोस्। दुनियाँमा यस्ता मानिसहरू पनि छन् जसको खुट्टा नै छैन। त्यसैले जे छ त्यसमै सन्तुष्ट हुनुहोस्। आँखा त त्यति बेला रसायो जब एउटा गरिब बालकले भन्यो, दाई मलाई एउटा यस्तो औषधि दिनुहोस् जसले कहिले पनि भोक नलागोस्। जसको दिलमा चोट लागेको हुन्छ नि, तिनीहरू कहिले पनि आँखाबाट आँसु खसाल्दैनन्। एउटै उचाइमा उडिरहेका चराहरूमध्ये परेवाले आँगनको बिस्कुन देख्छ, कागले जुठेल्नाको जुठो देख्छ र गिद्धले बारीको सिनो देख्छ। जस्तो सोच त्यस्तै दृष्टि। आकाशभन्दा फराकिलो सपना अटाउने आँखामा कहिलेकाहीँ दुई थोपा आँसु पनि आँट्दैनन्। अरूलाई सुनाउनको लागि आफ्नो आवाज उच्च नबनाउनुहोस्, बरु आफ्नो व्यक्तित्व यति उच्च बनाउनुहोस् कि तपाईँलाई सुन्न मानिसहरू परिश्रम गरून्। बाधा भनेको त जिउँदो मानिसको लागि नै हो, मरेपछि त मलामीको लागि उभिएर पनि बाटो छोडिदिन्छन् मानिसहरू। हिसाब राख्ने गर, मानिसहरू सोध्ने गर्छन्, आखिर तिमीले मेरो लागि के नै गरेको छौ र? परिवारको साथको कमी र आँखामा निन्द्राको अभाव महसुस छैन भने आफूलाई सम्पन्नशाली ठान्नुहोस्, किनकि यी दुई कुराहरूको कमी नै अधुरो जिन्दगीको परिपूर्ति हुन्।